महानायक राजेश हमाल दाई, अब मेरो गुरुदेव निखिल मेरो मित्र, हामीले सुरुवाती दिनमा धेरै काम गऱ्यौँ। त्यहाँमाथि पछि सञ्चिता त मेरो गुड लक, हामी बिचमा जस्तो पहिला थियो अहिले पनि हामी बिचमा त्यस्तै छ। समीर मैले सानैबाट देखेको मेरो एकदमै आज्ञाकारी भतिजो विराज भट्ट मसँग हामी भेट्दाखेरि हामी भिडियोहरू हेर्थ्यौँ क्या, उसले मलाई हेर भतिजले कति मेहनत गरिरहेछ, कति दुःख गरिरहेछ भनेर उसले मलाई देखाउँथ्यो। चार चारजना हिरो पनि सँगै गरिरहेछौँ, तिन तिनजना मल्टी स्टारर मुभीहरू हामी धेरै गर्थ्यौँ क्या, हामी मिल्थ्यौँ पनि। र मल्टी स्टारर मुभीहरू हेर्न दर्शकहरू एकदमै इच्छुक पनि हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, फिल्महरू सक्सेस पनि हुन्थ्यो। यो बिचमा मेरो आमा एकदमै बिरामी भएर मैले आमामा क्यान्सर देखियो, कोरोनल क्यान्सर जुन आन्द्रामा देखिन्छ, त्यो देखेपछि आमालाई म अमेरिका ट्रिटमेन्टको लागि लिएर गएको थिएँ। आफै कमब्याक गर्ने गरेर लाग्न सक्छ एक वर्ष होइन। हामी नेपालीहरूको त चिया नै हो होइन, चिया खाउँ किनभने चियाबाटै हाम्रो दिनचर्या सुरु हुन्छ। त्यहाँमाथि सङ्गीत, चिया र सङ्गीतको बेजोड मिलन छ। प्रगति होस्, सबैजना ग्राहकहरूको मन जित्न सफल हुनुहोस् भाइहरू। धन्यवाद।
दर्शकबिन, यति बेला हामी थापाथलीमा रहेको चिया सङ्गीतमा छौँ र रमित दाईले आजबाट रिबन काटेर चाहिँ चिया सङ्गीतलाई औपचारिक रूपमा ओपनिङ पनि गरिसक्नु भएको छ। पक्कै पनि यहाँको चिया कस्तो रह्यो र चिया कतिको टेस्टी रहेको छ यो पनि हामी रमित दाईलाई सोध्नेछौँ भन्दै यहाँको सञ्चालक पनि हुनुहुन्छ र धेरै कलाकारहरू पनि हुनुहुन्छ। समग्रमा यहाँहरू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, अब रमित दाईलाई नै सोध्न चाहेँ, अब आज चिया सङ्गीतमा तपाईँ आउनुभएको छ, तपाईँ नै ब्रान्ड एम्बेसडर भएर आज यहाँ रिबन पनि काट्नु भएको छ, कस्तो लाग्यो यहाँको चिया टेस्ट गर्नुभयो कि गर्नु भएन?
चिया अब गर्दैछु म, बास्ना चाहिँ एकदम आइरहेछ होइन। सर्वप्रथम त भाइहरूसँगको मेरो सम्बन्ध चाहिँ अलि पुरानै हो, जुन सञ्चालक भाइहरू हुनुहुन्छ उहाँहरूको सम्बन्ध धेरै अगाडिदेखिको। खुसी लाग्यो उहाँहरूले भाइ बुटोलबाट आएर यहाँ जुन एउटा व्यवसाय थालना गर्नुभएको छ, खुसी लागेको। किनभने चिया भनेको त हामी नेपालीहरूको दिनचर्या नै सुरु हुन्छ, त्यहाँमाथि पनि सङ्गीत राखेपछि हामी कलाकारहरू अवश्य पनि जोडिहाल्छौँ होइन। मलाई रमाइलो लागेको छ।
ओके, यहाँको चिया चाहिँ टेस्ट गर्नु भएको छैन है हजुर?
छैन, अब गर्ने
अब गर्ने कस्तो होला त दाइ? अब अहिले धेरै ठाउँमा चियाहरू, यो चियाघरहरू खोलिरहेका छन्। अब चिया सङ्गीत भनेपछि सम्पूर्ण कलाकारलाई पनि समेट्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ खोल्नु भएको छ। एकदमै राम्रो शान्त वातावरण पनि रहेको छ। कस्तो होला दाइ, कस्तो होला तपाईँको माइन्डमा अलिकति केही त होला नि चियाको बारेमा?
पक्कै पनि मिठो होला, किनभने यहाँ एक दुईजनाले भनिसक्नु भएको छ असाध्यै मिठो चिया छ यहाँको भनेर होइन। अब एक्साइटेड छु चिया खानको लागि होइन। बिहानदेखि चिया नखाइकन बसेको थिएँ, किन म दिनमा एक कप मात्र चिया खान्छु, त्यो चिया चाहिँ आज यहाँ चिया सङ्गीतबाट सुरु गर्नु पर्ला।
ए ओके ओके, चियामा के चिज चाहिँ अलिक बेसी खानुहुन्छ तपाईँ? जस्तो कतिपय चाहिँ चिनी अलिक बढी भएको, चिनी नै नखाइकन अथवा मसलादार भन्ने हुन्छ, तपाईँलाई चाहिँ कुन चाहिँ खालको टेस्टवाला चिया चाहिँ एकदम मिठो लाग्छ?
अब म बच्चादेखि नै अब मसला चिया खाइयो होइन, त्यो पनि दुध हालेको, चिनी ठिकै होइन, अझ अदुवा हालेको होइन, खुब मिठो लाग्छ कि।
हजुर हजुर, खुब मिठो लाग्छ। कहिले चिया पकाएर आफैले ट्राई गर्नु भएको छ कि छैन?
बनाएको छु आमाको लागि, आफ्नै लागि भनेर छैन, तर आमाको लागि चाहिँ बनाएको छु धेरै पटक।
ओके ओके, अब यता सञ्चालकज्यू हुनुहुन्छ, त्यसपछि म यता कलाकारहरूसँग पनि जोडेको छु। तपाईँ चाहिँ चिया सङ्गीतको सञ्चालक हुनुहुन्छ।
हो, हामी सञ्चालक।
ए ओके, थोरै तपाईँको परिचय।
मेरो सन्दीप गेवाली।
हजुर
मेरो व्यवसाय त ट्राभल व्यवसाय हो, त्यो सँगै यता पनि जोडिएको छु अहिले।
हजुर, अब चिया सङ्गीतमा आज औपचारिक रूपमा यसको उद्घाटन गर्नुभएको छ। एकदमै वरिष्ठ कलाकार रमित ढुङ्गाना लगायतको टिमले चाहिँ आज यहाँ ओपनिङ गरिसक्नु भएको छ। यहाँको लोकेसन पनि भनिदिनुहोस् र कस्तो कस्तो खालको चियाहरू पाउँछ त्यो पनि भनिदिनुहोस्।
हाम्रो लोकेसन छ चाहिँ यो, यसलाई ठ्याक्कै भन्नुपर्दा थापाथली भन्छ होइन। यता रोजबर्ड स्कुलको अपोजिट भन्दा पनि भयो अथवा यस साइडको एपी1 टेलिभिजनको पछाडि भन्दा पनि भयो। यस विनायक निकेतनको साइडमा। यहाँ चाहिँ चियाका धेरै प्रकार त छैन, तर जति बन्छ स्पेसल बन्छ।
स्पेसल भन्छ। अरू के के पाइन्छ चियामा? अब जस्तो ब्ल्याक टी, मिल्क टी बाहेकका अरू के के बन्छ यहाँ?
ब्ल्याक टी, मिल्क टी अनि तपाईँको हाम्रो घरको चिया भन्ने हुन्छ, सङ्गीत चिया भन्ने हुन्छ, तिनै टाइप छ।
यहाँको स्पेसल चाहिँ सङ्गीत चिया।
हो, स्पेसल चाहिँ हाम्रो सङ्गीत चिया भन्छ।
ओके, के के हाल्नुहुन्छ सङ्गीत चियामा?
सङ्गीतमा अब जसरी सबै धुनहरू मिसिएर एउटा राम्रो बन्छ नि, त्यस्तै हुन्छ यहाँका लोकल हाम्रो घरयासी चिजहरू, तेजपत्ताहरू, ल्वाङ होइन, ती सबै छन्, मरिच, अब बाँकी त चियापत्ती भइहाल्यो।
ओके
त्यो बाँकी अब चिया चुस्की लिइसके पछाडि थाहा पाउनुहुन्छ सङ्गीत चिया भन्ने।
ओके ओके। अब यता कलाकारज्यूहरू हुनुहुन्छ, यता जोडिन्छु, त्यसपछि यता समग्रमा सबैसँग जोडिन्छु। यहाँ आउनु भएको छ, चिया टेस्ट गर्नुभयो गर्नु भएन?
हामी छैन, हामी भर्खरै आएको हो।
हजुर,
अब खाएपछि कस्तो लाग्छ त्यो बनाउनु।
कतिको चियाको पारखी हुनुहुन्छ तपाईँ चाहिँ?
दाइले भने जस्तो दिनमा एक कप खाने हो, त्यो आज हामी यहाँ ट्राई गर्छौँ हामीले।
एकदम मिठो चाहिँ हुनु पर्यो।
मिठो चाहिँ हुनु पऱ्यो।
ओके, तपाईँ चाहिँ कतिको पारखी हुनुहुन्छ चियाको?
म चाहिँ एकदमै धेरै हो। म दिनमा 4 कप 5 कप नै खाइरहेको हुन्छु चिया चाहिँ, दुध चिया। अनि सँगसँगै अब सङ्गीत त अब भइ नै हाल्यो, अब हामी कलाकार भइसकेपछि म चाहिँ एकदम धेरै पारखी हो, एकदम धेरै खान्छु।
एकदम धेरै खानुहुन्छ चिया, एकदम मसलादार नै हुनुपर्छ, मसलादार नै हुनुपर्छ है।
हो, मलाई चाहिँ हुनुपर्छ। हजुर।
थोरै सर पनि अलिकति अगाडि आइदिनुहोस् त। तपाईँ पनि एज अ गेस्टको रूपमा हुनुहुन्छ कि अथवा यहीँ घरकै हुनुहुन्छ?
अनि म चाहिँ यहाँ दाइहरूले चाहिँ सञ्चालन गर्नुभएको छ, दाइहरूको हौसला बढाउनलाई चाहिँ दाइहरूलाई सहयोग गर्न आएको।
हजुर, ओके। कतिको विश्वस्त हुनुहुन्छ त अब तपाईँहरूको टिमले नै आज यो चिया सङ्गीत भनेर यो चिया घर एउटा सानो सञ्चालन गरिराख्नु भएको छ, असाध्यै राम्रो पनि रहेको छ, डेकोरेसनदेखि लिएर हर चिजहरू। कतिको विश्वस्त हुनुहुन्छ? धेरै अहिले खोली पनि राखेका छन् चिया घरहरू।
अब चियाघरहरू लगभग धेरै नै खुलेको छ, तर हामीले चाहिँ अरूभन्दा पनि भिन्नता भएर एउटा अझै स्पेसल बनाउने कोसिस गरेको छौँ यहाँ काठमाडौँमा। र सबैजना आइदिनु होला र टेस्ट गरिदिनु होला चिया सङ्गीतमा आएर।
ओके, ओके। रमित दाइले चाहिँ अहिलेसम्म कतिवटा जति चिया घरमा चिया टेस्ट गर्नुभयो होला काठमाडौँको?
चिया दिनमा मैले अहिले भने एउटा खाइन्छ, धेरै ठाउँमा गएको छैन, कहीँ गयो होला मलाई त्यो राम्रो याद पनि छैन।
खानुहुन्छ?
पहिलोपटक यही चिया सङ्गीत, लत चिया र सङ्गीतकोमा आएको छु।
ओके, अब यहाँको स्पेसल चिया छ अरे चिया सङ्गीतको, त्यो स्पेसल नै ट्राई गर्नुहुन्छ होला।
मलाई चाहिँ अब चिया चाहिँ जस्तो म काठमाडौँ नेपालमा चाहिँ म ड्राइभिङ गर्न एकदम रुचाउँछु। ड्राइभमा काठमाडौँ बाहिर मलाई ड्राइभमै जान मन लाग्छ। त्यसोमा चाहिँ सानो सानो पसलहरू राखेको हुन्छ नि बाटोको छेउछाउमा, त्यस्तोमा गएर चिया खान मलाई एकदमै मनपर्छ। किनभने त्यहाँ त्यो एउटा हाम्रो घराइसी भनौँ न, घरको एउटा भावना टाइपको हुन्छ, त्यो यहाँ देखिरहेको छु मैले। अब त्यो त पछि चिया खाइसकेपछि अझ म भन्छु कि चिया कस्तो छ भनेर।
ओके, अब यता दुईजना हाम्रो सञ्चालक सरहरू पनि हुनुहुन्छ। दाईसँग त एकदमै लामो समयदेखि चिनजानु, अलिकति बिचमा पनि आउँ, तपाईँ आफैमा एकदमै राम्रो गायक पनि हुनुहुन्छ, अब यहाँ सञ्चालन गरिराख्नु भएको छ, थोरै भनिदिनुहोस् न चिया घरको
रमी ढुङ्गाना करोडौँको गाडीमा
धन्यवाद छ। खासमा हाम्रो चाहिँ यो कन्सेप्ट चाहिँ भदौको
त्यसो भाग्नुहुन्न क्या, आइहाल्छ नि, म परिचय गराइहाल्छु नि।
चियासँग सङ्गीतलाई पनि जोड्नु पर्ला भन्ने हिसाबले सोचेका थियौँ।
यति उभिनु पाउनु ठुलो कुरो होइन नि।
अनि त्यो फर्स्ट प्रेस चाहिँ उहाँसँग भयो, अनि उहाँसँग म त्यो बेला बुटोलमा थिएँ, अनि नाम के राख्नु भन्ने कुरा थियो, अनि चिया सङ्गीतै जोडौँ भन्ने भयो, अनि ल चिया सङ्गीतको भनेर त्यसरी चाहिँ नाम जोड्यौँ।
उहाँले त्यसरी होइन रौतहटको भन्थ्यो होला क्या, चिया कहाँको मनपर्छ।
अनि अहिले हामीले चाहिँ यसलाई हामीले पहिलो ब्रान्चको रूपमा चाहिँ स्थापना गरेका छौँ भने अहिले हाम्रो चाहिँ यति बेला चाहिँ शङ्खमूल र मादाजनमा पनि काम भइरहेको छ।
हजुर।
त्यहाँको सम्बन्धित सिस्टमहरू हामी चाहिँ उहाँ म हामी तिनजना छौँ, हामी तिनजना हेर्छौँ। लगायत अहिले हामीले यो 82 सालभित्रमा चाहिँ कम्तीमा 6वटा शाखा चाहिँ सञ्चालन गर्ने भन्ने तयारी छ, जसमा हामीले 40जना रोजगार प्रदान गर्ने भन्ने तयारी पनि छ। त्यही हिसाबले हामी टिकेका छौँ। अब हाम्रो शङ्खमूलको काम लगभग सकिसकेको छ सबै होइन, त्यसमा लगभग अब हामीले 10 लाख ओपनिङको तयारी पनि गर्छौँ।
ओके
त्यसपछि महाराजको पनि अब तयारी भइरहेछ, काम भइरहेछ, त्यसपछि हामी चाहिँ तपाईँको लाग्छौँ।
ओके, तपाईँ पनि थोरै भनिदिनुहोस् त। अब यहाँ थापाथलीमा रहेको छ, एकदमै सेन्टर पोइन्टमा तपाईँहरूले चिया सङ्गीत खोल्नु भएको छ। अहिले पछिल्लो समय चियाको पारखीहरू एकदमै धेरै बढ्नु पनि भएको छ र सँगै चिया घरहरू पनि धेरै खोली पनि रहेका छन्, सञ्चालनमा पनि छन् होइन। यहाँ चाहिँ किन आउने त चिया खानकै लागि नै स्पेसल के छ तपाईँहरूले राख्नु भएको?
अब सम्पूर्णमा नमस्कार है। अब हाम्रो यहाँ चाहिँ चिया पनि स्पेसल हुन्छ। हाम्रो अब त्यो पाल्पाको स्याङ्जाको बटुक होइन, अनि पकौडा अनि चुकाउनीहरू पनि यहाँको स्पेसल हुन्छ है। अनि चियासँगै अहिलेका अब जस्तै अब 15देखि 20 वर्षदेखि 40 वर्षका युवाहरू चियासँगै, चिया भनेको एक किसिमको लत पनि हो क्या। मान्छेले चिया चाहिँ खुल्ला ठाउँमा बसेर होइन चियासँगै बटुक पकौडाको यहाँ चुकाउनीको त्यो टेस्ट पनि गर्नुहुन्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ अब युवाहरूलाई जोड्न सक्छौँ भन्नेमा हामी एकदमै विश्वस्त छौँ र सम्पूर्ण युवाहरूलाई एकपटक चिया सङ्गीत भेट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
ओके, दाइले त एक टुक्का गीतबाटै भन्नुहुन्छ होला सायद, किनकि आफैमा राम्रो गायक हुनुहुन्छ।
ए मनको तिर्खा ए मायाले मेटेको चिया सङ्गीतमा ए हामीले ए भेटेको, लौ थाहा पाएछ गाउँमा, लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त चिया सङ्गीतको ए धुवासरी फैलेछ
कस्तो राम्रो। अब रमित दाईसँग थोरै जोडिन चाहन्छु। अब आज चिया सङ्गीतको यो औपचारिक ओपनिङमा तपाईँको टिम जोडिनु भएको छ, तपाईँले नै रिबन काट्नु भएको छ। अब धेरै अहिले चियाको पारखीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरेर के भन्नु मन छ चियाको पारखीहरूलाई चाहिँ?
होइन, चिया हामी नेपालीहरूले अब घरमा जाँदाखेरि नि पाहुनाहरूलाई चियाबाटै हामी स्वागत गर्छौँ। दिनचर्या हाम्रो चियाबाटै हुन्छ होइन। त्यो भएर अब चियाको पारखी जो हुनुहुन्छ, अब यो चिया सङ्गीत कोही नजिक हुनुहुन्छ, यो बाटो आउँदै हुनुहुन्छ या यो भिजिटको लागि यो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। मिठो चिया पक्कै पनि होला, किनभने बास्ना आइरहेछ, मैले टेस्ट त गरेको छैन, टेस्ट गरेपछि पक्कै पनि भनिहाल्छु। चिया नेपालीहरूमाझ करिब करिब अपरिहार्य जस्तो नै देखेको छ, किनभने पाहुनादेखि लिएर सबैलाई स्वागतै चियाबाट गरिन्छ।
अहिलेसम्म एकदमै महँगो पैसा तिरेर खानुभएको चियाको रकम चाहिँ कति होला, याद छ? एकदमै महँगो के?
200 250 होला सायद।
ओहो।
एयरपोर्टतिर खाँदाखेरि अलि महँगो हुन्छ नि होइन।
हजुर
नत्र त मैले अघि भनिहालेँ, मलाई चाहिँ त्यो सानो सानो झोपडी जस्तोमा त्यो चिया पसलहरू असाध्यै नै मिठो लाग्छ क्या मलाई।
हजुर हजुर। सबैभन्दा सस्तो चियाको पैसा तिरेर खानुभएको चाहिँ कति जति होला दाइ तपाईँले? एकदमै सस्तो।
15 रुपियाँ 10 रुपियाँ खाएको छ।
ओके, 250 त असाध्यै महँगो पनि त भएन होइन? 1 लिटर दुध नै 70-80मा आउँछ, 250 भनेपछि त एकदम स्पेसल।
आउँछ आउँछ। अब त्यो एयरपोर्टतिर अब भनौँ न त्यस्तोतिर अलिक महँगो नै हुन्छ नि होइन।
हजुर। ओके, अमेरिकामा हुने बेलामा चाहिँ चिया कतिको खानुहुन्थ्यो तपाईँ?
म घरमै खान्थेँ। म मेरो अमेरिका वर्षको एकपटक जाने हो, एक महिनाको लागि। त्यो बिचमा म घरमै नै खान्छु मिठो चिया बनाएर दिनको एकचोटि।
ओके। ओके, अब यो चियाको कुरा छोडेर अलिकति तपाईँको फिल्मी क्षेत्रतर्फ पनि म लाग्न चाहेँ। अब तपाईँले लास्ट टाइम एउटा मुभी बनाउनु भएको थियो, त्यो चलचित्र पश्चात तपाईँ एकदमै धेरै हराउनु भयो, मिडियामा यसरी खुलेआम देख्नु पनि भएको थिएन। खासमा यो बिचमा चाहिँ तपाईँ कहाँ हराउनु भएको थियो?
यो बिचमा मेरो आमा एकदमै बिरामी भएर मैले आमामा क्यान्सर देखियो, क्रोनल क्यान्सर जुन आन्द्रामा देखिन्छ। त्यो देखेपछि आमालाई म अमेरिका ट्रिटमेन्टको लागि लिएर गएको थिएँ। त्यहाँ 2-3 महिना जति आमालाई ट्रिटमेन्ट गर्ने टाइम लाग्यो। त्यसपछि फेरि आमालाई ल्याएर रेस्ट गराउनु पर्यो। धेरै आमासँगै चाहिँ नि बसिरहनु पर्ने यो यी कारणले गर्दाखेरि कतै पनि जान पाइएन।
हजुर, ओके।
यी नै हो कारण चाहिँ।
अहिले कस्तो छ आमालाई?
अहिले आमालाई ठिक छ। त्यो फर्स्ट स्टेजको क्यान्सर थियो, त्यो चाहिँ रोबोटिक सर्जरीबाट चाहिँ त्यसलाई चाहिँ सक्सेस भयो आमाको।
अब अहिले धेरै कलाकारहरू फिल्म क्षेत्रमा ब्याक हुँदै हुनुहुन्छ। तपाईँले पनि गत वर्ष चलचित्र बनाउनु भयो, चलचित्रको पनि राम्रै सफलता हातमा पार्नुभयो होइन? यो वर्ष 82 सालमा चाहिँ तपाईँलाई हामीले चलचित्रमा देख्न पाउँछौँ कि पाउँदैनौँ?
तयारी, हामी तयारीमा छौँ, हामी स्क्रिप्टमा पनि छौँ।
हजुर हजुर।
मैले मेरो यो आजको दिनभन्दा अगाडि मैले करिब सयौँ चलचित्रमा काम गर्ने मौका पाएँ। पहिलो फिल्म हामीले निर्माण गरेका थियौँ हाम्रो घरबाट, माया नमार। त्यसपछि सयौँ चलचित्रपछि मैले भगवान् गौतम बुद्ध हाम्रै देशमा जन्मेको हो भनेर प्रमाणित सहितको एउटा चलचित्र बनाएको थिएँ, बुद्ध बोर्न इन नेपाल। त्यसपछि मैले समाजमा घटिएको एसिडले के के भएको छ, हाम्रो देशमा 33 जनामाथि एसिड आक्रमण भएको छ, ती आक्रमण गर्नुहुन्न, एसिड जस्तो चिज चाहिँ एउटा कुनै पनि केटा होस् या केटीलाई सानो रिसको झोकमा फाल्नुहुन्न, यो एसिड भन्ने ब्यान्ड गर्नुपर्छ भन्ने किसिमको सन्देशमूलक चलचित्र बनाएको थिएँ। तर त्यो चलचित्रमा विभिन्न कारणवश त्यो बोयकट, नेपालमा पहिलो पटक बोयकट भएको चलचित्र नमेटिने घाउ रह्यो। अब चाहिँ म राष्ट्रिय चलचित्र या राष्ट्रको चलचित्र या राष्ट्रलाई प्रोत्साहन गर्ने गौतम बुद्ध जस्तो, बुद्ध बोर्न इन नेपाल जस्तो चलचित्र लगायत सामाजिक चलचित्र लगायत आफू पनि कमब्याक गरेर यो मेरो क्षेत्र जहाँ मलाई यति धेरै नाम पाएँ, यो मेरो कर्मथलोमा म फेरि प्रवेश गर्ने भनेर काममा लागेको छु, मतलब स्क्रिप्टमा हामी बसिरहेछौँ।
जस्तो हामीले चाहिँ के हल्ला सुनेका थियौँ भने अब निखिल उप्रेतीको टिमले अहिले चलचित्र बनाउँदै हुनुहुन्छ, त्यो चलचित्रमा तपाईँ पनि हुनुहुन्छ भनेर भन्ने पनि गाई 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 हल्ला सुनेका थियौँ। यो चाहिँ कतिको सत्य हो दाइ?
निखिल मेरो मित्र, हामीले सुरुवाती दिनमा हामीले धेरै काम गऱ्यौँ। त्यहाँमाथि पछि सञ्चिता त मेरो अब मेरो गुड लक होइन, उसले माया नमार मेरो गुड लक हो।
माया नमारमा।
उनीहरूले त्यो फिल्ममा म भए पनि नभए पनि मेरो मन मेरो मस्तिष्क त्यो फिल्ममा छ र त्यो चलचित्र धेरै सक्सेस पनि हुन्छ जस्तो मलाई लाग्छ। म त्यो चलचित्रभित्र नभए पनि म बाहिर काहीँ न काहीँ म त्यो चलचित्रमा जोडिएको छु।
ओके, तपाईँले पनि निर्माण गर्दै हुनुहुन्छ यो अर्थमा, त्यसरी बुझ्नु पर्यो चलचित्र।
मैले त अब सुरुवाती दिनमा सायद नेपालमा पहिलो निर्माण गरेर आउने मै होला। सुरुवाती उसमा 3टा चलचित्र निर्माण गरिसकेको छु। अब फेरि एउटा चलचित्र चाहिँ अब आफै कमब्याक गर्ने गरेर लाग्न सक्छ एक वर्ष होइन।
ओके, अब जस्तो अहिले दर्शकको के पनि प्रश्न हुन्छ भने कुनै जमानामा विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना लगायतको तपाईँहरूको जति पनि टिम हुनुहुन्थ्यो नि, तपाईँहरू असाध्यै धेरै मिलेको देखिन्थ्यौँ हामी चलचित्रमा। अब अहिलेसम्म पनि तपाईँहरूको दोस्ती चाहिँ त्यस्तै होला कि नहोला भन्नेमा चाहिँ दर्शकहरू एकदमै कन्फ्युज हुनुहुन्छ क्या। त्यस्तै छ तपाईँहरूको सम्बन्ध जस्तो हामीले चलचित्रमा देखेका थियौँ?
एकदम एकदम हाम्रो सम्बन्ध एकदम नजिक छ। हामी भेट्दा एकदम सबैजनासँग नजिक छ। फोनमा पनि कुरा हुन्छ, हाम्रो कुराकानी हुन्छ, घर भिजिट हुन्छ, कहिले म जान्छु, कहिले मेरो मित्रहरू म कहाँ आइरहेको हुन्छ, मेरो आमालाई भेट्न आइरहेको हुन्छ। हामी बिचमा जस्तो पहिला थियो अहिले पनि हामी बिचमा त्यस्तै छ।
ओके, तपाईँ अलि बढी मिल्ने चाहिँ कोसँग?
जस्तो अब मेरो आदर, मेरो गुरुदेव महानायक राजेश हमाल दाई, अब मेरो गुरुदेव, उहाँसँग म सायद म रमित ढुङ्गाना हुन्न थिएँ होला, उहाँले यदि मलाई यो हिरो हुन्छ भनेर नचिनाएको भए होइन, उहाँसँग त म आशीर्वाद लिन गइरहेको हुन्छु। म सबैसँग मिलिरहेको हुन्छु, मेरो सहकर्मीहरू जति पनि छन् म मिलिरहेको हुन्छु, भेटघाट पनि भइरहेको हुन्छ, फोनमा कुरा पनि भइरहेको हुन्छ।
ओके, अब विराज भट्टका छोरा समीर भट्टको चर्चा चलचित्र क्षेत्रमा असाध्यै धेरै छ। अब उहाँले खेल्नु भएको एउटा चलचित्र त ब्लकबस्टर भइसकेको छ, अर्को चलचित्र दसैँमा रिलिज हुँदैछ, त्यो चलचित्र हो बलिदान। कतिको एक्साइटेड हुनुहुन्छ अथवा तपाईँको आशीर्वाद कतिको छ उहाँलाई?
जति विराज खुसी भयो होला, भयो नि, ऊभन्दा माथि त भन्दिनँ, ऊभन्दा कम पनि म भन्दिनँ, बराबर म पनि खुसी भएको छु। समीर मैले सानैबाट देखेको मेरो एकदमै आज्ञाकारी भतिज हो समीर। समीर जति बेला उसले 10औं वर्ष ट्रेनिङ लिएर बम्बेमा दुःख गर्दाखेरि उसको बुवा विराज भट्ट मसँग हामी भेट्दाखेरि हामी भिडियोहरू हेर्थ्यौँ क्या, उसले मलाई हेर भतिजले कति मेहनत गरिरहेछ, कति दुःख गरिरहेछ भनेर उसले मलाई देखाउँथ्यो।
हजुर
हामी भतिजसँग त्यति नजिक छौँ र म एकदमै खुसी छु।
हजुर,
मेरो भतिजको अर्को फिल्म आउँदैछ बलिदान, र त्यो चलचित्र पनि धेरै दर्शकले मन पराउनुहुन्छ भन्ने मलाई आशा पनि छ र पक्कै पनि मन पराउनुहुन्छ।
ओके। अब पुरानो पुरानो कलाकारहरू एकदमै धेरै फर्किँदै हुनुहुन्छ। अब तपाईँले त योभन्दा अगाडि पनि चलचित्र निर्माण गरिसक्नु भएको छ। यो कलाकारहरूको कमब्याक हुनु चाहिँ चलचित्र क्षेत्रको लागि कतिको फलदायी होला अथवा लाभदायी होला, अथवा नयाँ आउने पुस्ताहरूले तपाईँहरूले गर्नुभएको जस्तो त्यो जुन एउटा ठाउँ बनाउनु भएको थियो त्यो ठाउँ चाहिँ बनाउन नसक्नु भएको हो कि भन्ने पनि छ दर्शकहरूको बुझाइ, यही नै हो?
होइन होइन, अब हामीले अहिले तपाईँले जो मेरो मित्रहरूको नाम लिनुभयो, हामी एकदम सहकर्मीहरू कस्तो थियो भने एकदम मिल्थ्यौँ। हामी विभिन्न फिल्ममा हामी हेर्नुभयो होला, चार चारजना हिरो पनि सँगै गरिरहेछौँ, तिन तिनजना मल्टी स्टारर मुभीहरू हामी धेरै गर्थ्यौँ क्या, हामी मिल्थ्यौँ पनि। र मल्टी स्टारर मुभीहरू हेर्न दर्शकहरू एकदमै इच्छुक पनि हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, फिल्महरू सक्सेस पनि हुन्थ्यो। अहिले मैले के देखाएको छु भने मल्टी स्टारर कलाकारहरू सायद एक अर्कासँग खेल्न डराइरहेको हो कि होइन, यो चिज चाहिँ अलिकति कमजोरी मैले देखाएको छु। सबैजना मिलेर चलचित्र त दर्शकहरूको इच्छा अनुरूप न दर्शकहरूले मन पराउने हो नि, उहाँहरूको इच्छालाई अहिलेको सुपरस्टार भाइहरू सबैजना एउटै चलचित्रमा पनि हेर्न इच्छुक छन् नि त, दर्शकको लागि चाहिँ काम गरिदिनु पऱ्यो कि।
तपाईँहरूले त कुनै दिन त एकै ठाउँमा 4-5वटासम्म सुटिङ गरेको अनुभव तपाईँहरूसँग छ है?
हजुर, मैले 5वटासम्म गरेको छु एकै दिनमा।
ओहो, एकै दिनमा? ओ my God, त्यस्तो दिन सायद अब पक्कै पनि फर्केला, आउँछ।
आउँछ, किन नआउनु, आउँछ आउँछ,
एकदमै माया लाग्छ दाइ चलचित्र क्षेत्रको अथवा?
अथा अथा माया लाग्छ।
अब सायद तपाईँको नयाँ चलचित्र आयो भने चाहिँ कोसँग तपाईँ स्क्रिन सेयर गर्नुहुन्छ अथवा केही त होला नि प्लान?
अब अहिलेसम्म त यस्तो कोसँग गर्ने के गर्ने भनेको छैन, एउटा बिस्तारै हामी बनाइरहेछौँ। मेरो दाई अमित दाई, अमित दाईले लेखिरहनु भएको छ, उहाँले अब के गर्नुहुन्छ के लेख्नुहुन्छ होइन, पछि हामी दाजुभाइ बसेर त्यो सबै कसलाई राख्ने कसलाई नराख्ने यो चाहिँ हुन्छ।
हजुर, ओके, हुन्छ। अब हामी चिया सङ्गीततर्फै फर्किन्छौँ। एकछिनमा दाइले चिया टेस्ट गर्नुहुन्छ, त्यस पश्चात चियाको टेस्ट कस्तो रहेको छ त्यो पनि तपाईँले भन्नुहुनेछ मलाई।
हामी सँगै बसेर सबैजनाले टेस्ट गर्नुपर्छ।
सँगै बसेर खानुपर्छ। ओके, अन्तिममा दाइ, अब तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, रमित ढुङ्गाना भनेर भनिसके पश्चात अब धेरै गीतहरू चर्चामा छन्, माया नमारा ब्लकबस्टर फिल्म होइन, तपाईँको ब्यानरमा बनेको पहिलो चलचित्र असाध्यै धेरै दर्शकले रुचाउनु भएको थियो। सो के भन्नुहुन्छ अडियन्सलाई?
धेरै धेरै धन्यवाद। अहिलेसम्म पनि अब हाम्रो मैले फिल्म नखेलेको यत्रो वर्ष हुँदाखेरि पनि मलाई माया गरिदिइरहनु भएको छ। तपाईँहरूको मायाले नै म बाँचिरहेको छु, खुसी लाग्छ। टिकटकमा पनि मेरै गीतहरू धेरै चलिरहेको पाएको छु म, धेरैजनाले त्यसलाई चाहिँ भिडियो बनाइरहनु भएको छ, माया दिइरहनु भएको छ। यस्तै माया पाइरहन्छु भन्ने आशा छ। म पक्कै पनि फर्किनेछु, चाँडै नै फर्किन्छु। तपाईँहरूको रमित ढुङ्गाना जस्तो पहिला तपाईँहरूले हेर्न रुचाउनु भएको थियो त्यसै गरेर आउने कोसिसमा छु म।
हस् त दाइ, धेरै धेरै धन्यवाद। अब हामी चिया खान्छौँ।
धन्यवाद, धन्यवाद। हस् हस् हस्, thank you.
ल।